फेरि पनि हामी यहाँ काठमाडौँ लोकदोहोरी खेल्न पनि आएका होइनौँ। मेरो फोन हेरुन्, छोरीको पनि हेरुन्, पुलिसले केही गरेको छैन। पुलिसले त जो आफ्नो यातना त हामीलाई कति दिएको छ पुलिसले, हामी पनि पीडामा त छु नि।
एकचोटि यहाँ आउनु, एक रोनु लेख्नु, बम दिदी बहिनीलाई पनि यहाँ उनको आमा बुवालाई सोध्नु भनेको रहेछन्। तिनले चाहिँ के भनेको रहेछन् भने मेरो अहिले फुर्सद छैन, जति बेला घटना शान्त हुन्छ त्यति बेला आउँछु भनेको रहेछन्।
आउँदै आउँदैन।
अहिलेसम्म मेरो घर आएको छैन।
यो सम्मेलन गर्नको खास कारण भनेपछि हामीले त्यो कसैबाट हामी निर्दोष बनाइदियो, दोषी बनाइदियो भन्ने हिसाबले गरेको होइन। यो झुटो प्रतिवेदन हुनको कारण अनि यो मिडियाबाट गलत रिपोर्ट यताउति हुनको कारण अनि मानव अधिकार कर्मीले यो बम दिदी बहिनीप्रति त्यति बेलाको यो जुलुस निकालेको अनि बम दिदी बहिनी दोषी हुन् भन्ने कुरा चलाएको हुनाले यो मानव अधिकार कर्मीलाई मिडियाका साथीलाई एकसाथ राखेर कुराकानी गरेर स्पष्ट के हो कसो हो अलि सामनेमा भएपछि थाहा हुन्छ, बुझिन्छ भन्ने हिसाबले जो यो प्रतिवेदन यहाँ आएको थियो हाम्रा यो मानव अधिकार कर्मी सङ्गठनका इन्द्रप्रसाद आर्य सरको, त्यसमा पनि हामी आम्ने सामनेमा बसेर कुरा बुझौँला कि पत्रकार मिडियाले पनि फेरि पत्याइने भयो, मानव अधिकार कर्मी फेरि पत्याउँछ कि भन्ने सोचले हामीले कुरा राखौँला भन्ने हिसाबले हो, अरू न्याय दिइदिउन् भन्ने हिसाबको केही होइन त्यो।
जस्तै निर्मलाको धेरै साथीहरू थिए होलान् होइन, बम दिदी बहिनीलाई नै दोषी बनाउनु पर्ने कारण चाहिँ के थियो?
त्यो चाहिँ निर्मला त्यो दिन मेरो घर आया भए त्यसपछि उसलाई जान कसैले देखेन, त्यो नै हो कारण, मुख्य कारण भनेको।
अब बम दोषी वहीँबाट हराई त त्यति दिन अब मान्छेले हाम्रो घरमा आई, पुलिसले पनि त्यही हो, अब धेरै साथीलाई बोलाए तर हिरासतमा अरू त रहेन, किनकि अब त्यो दिन हाम्रो घरमा आई, यसको साथी भई, अब अनि त्यसपछि मान्छेले अब त्यति गौर पनि नगरेको हुनसक्छ। अब जानु त किन नदेख्या होला कि मान्छेको आँखा फुटेको त कसको होला त्यति बेला, कि आँखामा पट्टी त किन होला, देखेको त देखेको छ मान्छेले त अपराधी जगाउनु खोज्यो होला। अब मेरो छोरी एक्लै देखेँ त्यहाँ, जे भए पनि यहीँ त्यो केस यहीँ छ यहीँ छ भन्ने सरल भयो। अब साइकल किन भेटियो हो त्यहाँ 4 बजे 3:30 हाराहारीमा साइकल नभेटिनु पर्ने नि मेरो घरमा निर्मला भए त। त्यति निर्मला त्यहीँ भएको भए कृतिकाको मम्मी बेलुका त्यहीँनिर छ, सानो फुच्ची त्यहीँ नाचेकी छ, 7:30 बजे ऊ स्वयं आफू बोलेकी छ। अनि यो पत्रकारका साथीहरूले पनि फेरि त्यहाँ गएर दोस्रोचोटि रिपोर्ट लिए पनि हुन्छ, त्यो कृतिकाको मम्मी त्यहीँ पनि जिउँदी छ, हामी पनि त्यहीँ बसेका छौँ। मेरो छिमेकीले हर कसैले यो छोरीहरू स्कुल जान्थे, आफ्नो पढाइमा थिए, यताउता कहीँ घुम्ने पनि होइन यिनीहरू भन्ने कुरा उनले भनेकै छ। अनि जुन सरकारी कागजमा छ, हम 24 घन्टा बोलाए पनि हम जानलाई तयार छौँ। युट्युबमा हामी बोल्दैनौँ, किनकि तपाईँहरूको त त्यो बिना कसुरमा त्यसरी यो मानव यो आन्दोलनकारीले मेरो घर पनि त तोड्यो नि, घरको कसले राखेको छ, प्रश्नै राखेको छैन। यो सरकारले गर्ने हो कि कसले गरिदिने हो? दोस्राको बेइज्जती गर्नलाई त सयौँ प्रश्न उठाएको छ हामीमाथि, तर मान्छेको मानवको अधिकार दिएको छैन हामीलाई, मानव अधिकारको हनन गरिएको छ। त्यसै कारणले हामीले यो नेपाली होइन, हामी विदेशको मान्छेलाई पनि यहाँ नागरिकता दिएर यो राज्यले नेपाली बनाएको छ भनेपछि हम त यहीँ जन्मेका यहीँ हुर्केका छोरी हुन् मेरा सबैका यस्ता चेलीबेटीको भोलिको मेरो जस्तो पीडा कसै दिदी बहिनीले कसै आमाले यो पीडा नभोग्नु होला भन्ने हिसाबले मैले यो प्लान बनाएँ। तर
आम जनताले अर्को प्रश्न पनि गरिरहेछन् होइन, तपाईँको दुई तल्लाको घर त्यत्तिकै खाली छ, दुईजना दिदी बहिनी मात्रै छोड्नु भएको छ, किन भाडामा दिनु भएन भन्ने पनि क्वेसन छ नि।
त्यसको लागि धन्यवाद, राम्रो प्रश्न गर्नुभएको छ। त्यो घर मैले आफ्नो रहरले बनाएको छु, त्यो भाडामा लगाउनलाई मैले बनाएको पनि छैन, म दिन पनि चाहेको छैन। मेरो भाडामा बस्ने मान्छे धेरै आए, मैले दिन चाहेको छैन। मेरो फोनमा पनि हेर्दा हुन्छ, छोरीहरूले कतिचोटि भनिसकेको छ आमा भाडामा बस्ने मान्छे यहाँ आउँछन् हामी दिँदौँ, मैले किन दिएको छैन। केटा मान्छेलाई घरमा राखौँ, केटीहरू छन्, निर्दोष भए पनि दोष लाग्छ, कसैको छोरीलाई राखौँ, मेरो पनि घरमा छोरा छ अरे उसलाई पनि आक्षेप लाग्छ। त्यही भएर म आमा बुवा हम जबसम्म हम दुईवटा बुढाबुढी त्यो घरमा आफू स्वयं नबसौँ तबसम्म मलाई त्यो घर दिनलाई के रहर पनि छैन, म दिन पनि चाहेको छैन। मेरो आफ्नो हामी धनी पनि छैनौँ, त्यति गरिब पनि छैनौँ, मध्य खालका छौँ, हामी सिम्पल परिवारका हौँ, सिम्पल हिसाबले बसेका पनि छौँ, आफ्नो गुजारा चलिरहेको छ। त्यही भएर मैले त सकले बनाएको हो त्यो घर, मेरो छोराले त नबना पनि भनिराखेको छ, मैले सकले बनाएको। जनतालाई त मेरो व्यक्तिगत सम्पत्तिको त्यति चासो लिनको के कारण हो?
तर तपाईँ जति बेला निर्मलाको जुन घटना भयो त्यति बेला त घरमा हुनुहुन्थेन नि त, दार्चुला हुनुहुन्थ्यो।
हजुर, म दार्चुला थिएँ सर, thank you त्यसको लागि। म दार्चुला थिएँ, मेरो ठुलीवाली बबिताले छोरीले रातिको समयमा त्यति बेला मैले पहाडको अब टाइम देखेन, साँझ साँझकोतिर थियो, राति पढिराखेको अवस्था हो। यसले आमा आमा यस्तै यस्तै रोशनीको साथी आई अनि उसको आमा आएर हामीलाई गाली गर्न लगेका छन् भनी।
फेरि मैले आफ्नै बोलीमा भनिराखेको छु, को हो त्यो त्यसको साथी, किन मैले चिनेको पनि थिएन नि, चिनेको छैन मैले अहिलेसम्म पनि चिनेको छैन। को हो भने त त्यसले भन्ने निर्मला हो, कहाँ के हो त्यो, त्यहीँ उल्टा खाम के हो स्कुल के भने। फेरि मैले भनिराखेको छु, त्यो फोनमै भनिराखेको छु मैले, त्यही भएर त म आज यहाँ छलफल राखौँ, मेरो फोन पनि दिन्छु, छोरीहरूको पनि दिन्छु, किनकि जनतामा भरम फैलिएको छ, पुलिसले यिनको चेपालो गरेको छ भन्ने भरम छ। पुलिसले केही गरेको छैन, पुलिसले त हामीलाई कति कति यातना गरेको छ, त्यो त हामीलाई छ पीडा, कति भोगेको छौँ। मैले 1.5 महिनासम्म त जीवरकामा पुलिसले त्यति ड्युटी नगरेको होला। मैले बिहान त्यहाँ पुगाएर राति 8 बजे जुन ठाउँमा 100 रुपियाँको भाडा थियो मैले 200 रुपियाँ तिरेर आएकी छु घरमा। मैले कतिको दुःख भोगेको छु, त्यो कसैले पनि प्रश्न उठाएको छैन त्यसको बारेमा।
तर तपाईँ अहिले आज काठमाडौँसम्म आइपुग्नु भयो, 6 महिना बित्दाखेरि तपाईँ आजसम्म निर्मलाको बुवा आमालाई भेट्न चाहिँ किन जानुभयो?
हजुर, निर्मलाको आमा बुवाको दुश्मनी त होइनन्, तर दुश्मनी होइनन्, तर यस्तो हो कि त्यस्तो के भयो कि त्यहाँनिर कुरा म जान्थेँ, न हाम्रो चिना जानी न के जान्थेँ म।
दुश्मन त उहाँहरू होइन नि त तपाईँको, होइन?
रोशनीको साथी हो, रोशनी जस्तै मेरी निर्मला पनि छोरी हो, नजानेको कुरा भएन। तर तिनले झुटै झुटा आरोप कहीँ युट्युबमा लेखाइदिए, कहीँनिर त्यो तेस्रो चौथो दिन किन पुलिसलाई तेस्रो चौथो दिन मेरो छोरीलाई पक्रायो, त्यही दिन पक्र्नु पर्ने नि पुलिसले।
तपाईँ आफै भन्नु एकचोटि कि तपाईँको छोरी यदि निर्मलाको ठाउँमा तपाईँको छोरी भएको भए तपाईँ के गर्नुहुन्थ्यो? तपाईँ निर्मलाको घर गएर
हम पनि जान्थेँ त, सोध्नलाई जान्थेँ। मेरो छोरी पनि त्यहाँ निर्मलाको आमाको घरमा हराएको भए हम पनि त जान्थेँ, सबैले जाने त हो नि, तपाईँ पनि त जानुहुने हो नि भोलिको दिनमा।
त्यसो भए किन जानु भएन?
किन जान्ने, म त दार्चुला थिएँ, मेरो छोरी त त्यति बेला हिरासतमा थियो अरे। मैले पुलिसमा जानु पर्यो कि उहाँ मान्छेलाई भेट्नु जानु पर्यो?
घटना तपाईँको घरको नजिक भएको छ, तपाईँको छोरीको अझ तपाईँ
मेरो घरको नजिक जानुभएको छ, तपाईँहरू त्यहाँबाट जानुभएको छ, मेरो घर नजिक घटना छ कि कहाँ छ? मेरो घरदेखि कति टाढा छ? पुलिसले गरेको छ त हेरचेर।
तर त्यो तपाईँको छोरीको साथी पनि हो, कमसेकम केही त होला नि, यसले गरेको हो अथवा उसले गरेको हो। अब हेर्नु 7 महिना जति भइसकेको छ घटना भइसकेको, खोइ त तथ्य।
अब तथ्य त के हो, झुटै आरोप लगाए, कतिपय आरोप लगाएको छ, झुटै झुटो लगाएपछि मान्छेले मान्छे गनेर जानुपर्छ। मान्छेले त दोस्ती गरेपछि दुश्मनी नगर्नु परेको हिसाबमा दोस्ती दोस्ती निभाउनु पर्छ। दुश्मनी बोकेपछि कसले जान्छ, कसैको घरमा जान्छ? म त त्यति बेला पहाड थिएँ, म 14 गते जब पुलिसको यहाँ आएँ त्यति बेला त मेरो छोरीहरू त्यहाँ पुलिसको नजिक थिए, मैले चिनेकै छैन कुन ठाउँमा घटना भएछ, कुन ठाउँका मान्छे हुन्। डर लाग्दैन हामीलाई त्यति आरोप लगाएपछि? कसले हामीलाई पनि त मार्न सक्छ। अहिले हामी यहाँ काठमाडौँमा आउनलाई कति गाह्रो छ हामीलाई, यताउता हेर्दाखेरि।
रोशनीलाई सोध्न चाहेँ यसमा होइन, तपाईँ निर्मलाको धेरै मिल्ने साथी होइन, निर्मलाको खास अब नजिकको साथी भइसकेपछि त अलिअलि थाहा हुन्छ नि होइन, कस्तो खालको थियो उसको चरित्र कस्तो थियो,
नजिकको भन्नाले उसको बेस्ट साथी चाहिँ
चरित्र
राम्रो खालको थियो कि
म
राम्रै छ भन्थ्यो त्यो त।
होइन, कस्तो तपाईँहरू कुराकानी कस्तो हुन्थ्यो, कस्तो खालको थियो? जस्तै धेरैजना पुलिसको अथवा धेरै राजनीतिक व्यक्तिको छोराहरूसँग नाम जोडिया छ, तपाईँहरूलाई केही थाहा छ यसबारेमा?
अब निर्मलाले जति मैले देखेको छु चिनेको छु राम्रै थिएँ। अब उति नजिकको साथी पनि हो होइन म, किनभने उसको बेस्ट साथी जानकी हो। जानकीसँग बजार जाने गर्थेँ, उसको घरमा राति बस्ने गर्थेँ, अरू साथीको घरमा राति बसेँ, तर म मेरो घरमा अहिलेसम्म बसेको छैन। तर म जति चिन्छु निर्मलालाई उसको बानी व्यवहार राम्रै थियो।
भनेपछि अरू धेरैजना मान्छेहरूसँग नाम जोडिया छ कि त्यस्तो ती मान्छेहरूसँग कुनै कसैको कुरा हुँदैन थियो?
खै उस मेरो जो जोसँग नाम जोडिया छ मैले उनलाई चिनिया पनि छैन, न उनले मलाई चिनिया छ। अब मैले निर्मलाको बारेमा मैले त्यति सुनेको छैन, जति सुनेको छु आफ्नै बारेमा सुनेको छु मैले।
मैले त उहाँबाट पनि भनेको छु, त्यो हेर्नु पर्यो, हाम्रो पहल दिनलाई तयार छौँ। म त भनिराखेको छु, फेरि पनि हामी यहाँ काठमाडौँ लोकदोहोरी खेल्न पनि आएका होइनौँ। मेरो फोन हेरुन्, छोरीको पनि हेरुन्, पुलिसले केही गरेको छैन। पुलिसले त जो आफ्नो काम यातना त हामीलाई कति दिएको छ पुलिसले, हामी पनि पीडामा त छौँ नि। आफ्नो समस्या राख्नलाई आया हौँ यहाँ, किनकि प्रतिवेदन झुटै झुटै त्यहाँ जाने मान्छे मेरो घरमा नपुग्ने, छिमेकीलाई नसोध्ने। एकजना त्यो सबिन ढकाल भाइ मैले खै आउनु भएको छ कि यहाँ, म चिन्दै चिन्दैन। म त्यति बेला पहाड थिएँ, मेरो नाम सबिन ढकाल हो, म त्यहाँ गया जान सक्छु कि भन्ने हामीलाई मात्र सोधेको थियो। मैले भने छोरीहरू त्यहीँ छन्, गए पनि हुन्छ भने उहाँ भाइले एकजनाले प्रतिवेदन जब त्यो वरपर छिमेकीलाई सोधे, त्यसपछि यहाँ पनि त्यो बहस चल्यो त्यस प्रतिवेदनमा। तर सोधेर पत्रकार साथीहरूले पनि आफ्नो शुद्ध पेसा गर्ने हो भने स्वच्छता त जानेर उहाँ सोधपुछ गरेर गर्ने हो नि कुरा त। कञ्चनपुरको कलश होटलमा, ओपेरा होटलमा बसेर लेखेर थोडी हुन्छ। मेरो छिमेकी छ नि प्रत्यक्ष देख्नेवाला त।
ओपेरा होटलकै कुरा रोशनीलाई सोध्न चाहेँ, बर्थडे थियो अरे, बर्थडेको दिन बेलुका तपाईँहरू के के थियो बर्थडे थाहा थियो? बर्थडेमा जानुभएको थियो कि?
घरैमा थिए यिनी त,
अब बर्थडे थियो भन्ने कुरा आजकल सुने, मैले कसैलाई चिनिया पनि छैन।
खै
तर बर्थडेको दिन त्यहाँ गएको कुरा गरिरहेका छन् भने कृतिकाको मम्मी मसँग छन्, कृतिका बहिनी मसँग छ, उहाँ माथि नाच्दैछन् भने फुपू दिदी भन भाउजू मसँग छन् भने कति बेला राति बर्थडेमा गयो होला मान्छे।
राति त गए हुन् छोरीहरू। त्यही त छ नि कारण। प्रतिवेदन झुटै झुटो छ। त्यो सरकारले विशेष ध्यान दिनुपर्छ यसमा, कि मानव अधिकार कर्मी कि मिडिया।
अनि अम्बाको रुखको कुरा चाहिँ जस्तै आछ अहिले त्यहीँको लोकल पत्रिकाले पनि हिजो मैले पढाएको थिएँ होइन, जस्तै
अम्बाको रुख हामीले काट्या हौँ, लोकलले गरे हो कि लोकलले
लोकल खास
लोकल पत्रिकाले के लेखेको छ भने अम्बाको रुखमा झुन्ड्याइएको पनि हुनसक्छ, त्यही भएर
देखिनुपर्ने। निर्मलाकी आमा दुईचोटि आएर तेस्रोचोटि बिहान आउने बेला निर्मलाकी आमाले देख्नुपर्ने, उनको छिमेकी 14-15 जना आए थिए, त्यति बेला देख्नुपर्ने नि त। झुन्डिएको भए काट्थे हामी, किन काट्थे?
सबभन्दा पहिला भनौँ भने त लोकल पत्रिका अहिलेसम्म मसँग भेटिएको छैन, न मेरो स्थानीयलाई भेटिएको छ।
त्यो मानस खण्डले गर्दा हो। यो मैले त भनेको छु, दोषी छन् यहाँको जनता,
तर लेख्न चाहिँ सधैँ लेख्छन् तिनी, तर अहिलेसम्म भेटघाट चाहिँ भएको छैन। मेरो छिमेकीले तिनलाई भन्या पनि रहेछन् त्यहाँ मानसखण्ड भन्ने पत्रिकालाई, एकचोटि यहाँ आउनु एक रोनु लेख्नु, बम दिदी बहिनीलाई पनि यहाँ उनको आमा बुवालाई सोध्नु भन्या रहेछन्। तिनले चाहिँ के भन्या रहेछन् भने मेरो अहिले फुर्सद छैन, जति बेला घटना शान्त हुन्छ त्यति बेला आउँछु भन्या रहेछन्।
आउँदै आउँदैन।
अहिलेसम्म मेरो घर आएको छैन,
तपाईँहरूलाई चाहिँ तपाईँको साथी एकजना भन्दाखेरि तपाईँहरूलाई लाग्दैन यो मान्छे चाहिँ होला अथवा यो मान्छेले चाहिँ गर्यो होला कि यो भयो चाहिँ होला, निर्मलाले चाहिँ यो चाहिँ भयो होला भन्ने तपाईँहरूलाई अलिअलि केही गेस छ त्यस्तो?
त्यस्तो केही पनि छैन।
तपाईँको घरबाट निस्किएर कहाँ गई होला त्यस्तो के लाग्छ?
अब कहाँ गएर गई अब थाहा भएन।
उसले त घर जान्छु भनेको छ अरे, घर गएपछि अब के थाहा पाउँछु,
अब जाने बेला लास्टमा उसले अहिले म घर जान्छु पछि भासी जाने हो भन्यो, त्यति मात्र भन्यो भयो।
घर जान्छु।
तपाईँकोमा होमवर्क गर्न फर्स्ट टाइमै आएको हो कि पहिला पहिला पनि आउँथ्यो?
दुई तिनचोटि आएको थिएँ।
त्यस्तो अब तपाईँकोमा होमवर्क गरेर गइसके पछाडि घर पुगेपछि म पुगेँ अथवा केही भने त्यस्तो कुराकानी हुन्थ्यो कि हुन्न?
फोनले त हुनु पर्यो उसँग, फोन छैन नि त, न निर्मलासँग छ न योसँग छ फोन।
उसँग फोन थिएन, कहिले गरे पनि थिएन उसले, पहिला पनि गरेको थिएन म घर पुगेँ भनेर।
अनि तपाईँ चाहिँ निर्मलाहरूको सबैजना खोज्न गए, तपाईँहरू चाहिँ किन जानु भएन? तपाईँको त तपाईँ आएको साथी हो नि त, आफ्नै साथी कहाँ गई के गई होला भनेर
डर लागेपछि किन जाने?
यस्तो भयो फर्स्ट जति बेला त्यसको मम्मी आयो त्यति बेला त अब हरायो भनेर हामीलाई ऊ भएन के, किनकि उति बेला त अझै उज्यालो थियो, मान्छे अरू ठाउँ पनि त जान सक्छन्, हामी पनि त एक ठाउँ जान्छौँ भनेर अर्को ठाउँ जान्छौँ।
खोज्न त जानुपर्छ।
त्यसरी उति बेला त्यति विचार आएन। फेरि आन्टीले उति बेला धम्काया भए, दोस्रोचोटि दबाब हाल्या भए, आरोप लगाए, पछि बढ्दा बढ्दै गयो, घटना बढ्दै गयो, पछि चाहिँ हिरासतमा लगियो, फेरि आफैलाई अर्कै लागि म गएँ गएन पछि काहीँ।
अनि यो हत्याकाण्ड भएको त यति लामो समय भयो होइन, तपाईँहरू मिडियामा नि आउनुभएको थिएन र काठमाडौँमा पनि आउनुभएको थिएन, यति लामो समयपछि चाहिँ खास किन आउनु?
अरे बाबा मिडियामा कसरी आउँथे? मिडियामा सुन्नुहोस्, मिडियाको कुरा कसरी गर्नुहुन्छ? मिडियामा मेरो घरमा किन गएन? यिनी 14-12 गते यिनलाई उहाँ लगे हिरासतमा, म 14 गते पहाडबाट आएँ साउनको महिनाको, साउन र भदौको 26 गतेसम्म त यिनी जीवर्कामा रहे। मिडियामा 27 गतेको बिहान त मैले यिनलाई मामाको घरमा लगेँ 27 गते, असोजको 23 गते आएँ। 23 गतेको दिन फर्स्टमा यो को हो गोल मिडिया, 23 हो कि 24 गतेको एकजना गोल मिडियाको भाइले त्यहाँनिर आएर मात्र यिनलाई सोधे हो प्रश्न त्यतिखेर। त्यो दिनदेखि मिडियामा आएका छौँ हामी, त्योभन्दा
तपाईँको छोरीको बिहा फिक्स भएको थियो, बिहा पनि क्यान्सल भयो अरे भन्ने हुन्छ।
फिक्स थियो त।
तपाईँहरू जस्तै निर्दोष भयो भने उहाँले बिहा किन क्यान्सल गर्नु होला?
यस्तो हो त्यो चाहिँ भनेको आज कसैको छोरी भनेर नाम लिएको छ, बमको छोरी भनेको छ, भोलि कसैको बुहारी भनेर नाम लिन नि उनलाई पनि त अप्ठ्यारो हुन्छ।
निर्दोष दोषीको कस्तो हो कि बिहे क्यान्सल हुने हो? क्यान्सल हुनको त खास के छैन त हो, छँदैछ कुरा त हाम्रो त, त्यति बिग्रिया पनि केही छैन।
उनीहरूलाई थाहा छ हामीले अपराध गरेका छु कि नै भनेर। उनीहरूले चाहिँ के भनेका छन् भने केही बेरसम्म उनले तोड्या पनि छैन अहिलेसम्म बिहे, केही बेरसम्म जति बेला तारिक सिद्धिन त्यति बेलासम्म हामी बिहेलाई अगाडिसम्म रोकौँ कि भन्या मात्र छन्, टुट्या छैन तर अहिलेसम्म
तारिक छ कि के हो त्यो हिसाबले नलग्ने कि तारिक भनेपछि बबाला हुन्छ। जीवर्कामा तारिक भएपछि झन् बबाला हुन्छ। यहाँबाट तपाईँको बुहारी कहाँ गई, पुलिसकोमा तारिक छ भन्ने मान्छेमा झन् ऊ हुन्छ, भरम हुन्छ। त्यही भएर
ए बिहा चाहिँ तपाईँको टुटेको छैन, सहमतिमै केही
छैन।
अब म त टुटे पनि केही खाँचो छैन हो।
समयलाई पछाडि।
यति त जिन्दगी बिग्रिएको छ त बिहे के हो र? आफ्नो जिन्दगी चाहिएको छ र बिहे के चाहिएको छ? बिहे चाहिएको छ? मान्छेको त इज्जत चाहिएको छ, बिहे के चाहिएको छ र? बिहे भए त हामीले केटाकेटी हुर्काए त यस्तो हालत छ अरे, उनको कस्तो होला भोलिको दिनमा? न्याय अन्याय हेरेछ न सरकारले हेरेको छ, न यो अधिकारकर्मीले, न यो मिडियाले। यहाँ त लोकदोहोरी चलिरहेको छ, कसले दिने हो न्याय?
हस्।
हुन्छ, सोध्छु के के हुन्छ, कस्तो हुन्छ, यो देखेको सुनेको दिन बित्तिकै भन्ने पनि कानुन बनेको छ।
अब हामीले हिजो राखेका थियौँ हामीले।
अड्डा अदालत किन बनाइराखेको छ यो नेपाल सरकारले? यो त यिनलाई दोषी छन् थुनिदिउन्, निर्दोष भएपछि दिनु हुँदैन हामीलाई प्रमाण, दोषी भएपछि जान्छन् जेल, दिनलाई तयार छु म। देखाउनु पऱ्यो नि त, पुष्टि देखाइदिउन् कि अधिकारकर्मी कि पत्रकार कि यो सरकार, कसले दिने हो यो? दिनु पऱ्यो नि त।